हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हजुरहरू सबैजना कस्तो हुनुहुन्छ? म पनि एकदम ठिक छु हो। अन्त अहिले चाहिँ बजेको छ 6 ओ क्लक हो। अन्त लाइट पनि आज थिएन दिनभरि, भर्खर लाइट पनि आयो टक्कै अहिले भर्खर 6 बज्यो। लाइट आउने बित्तिकै भिडियो स्टार्ट गर्दैछु मैले चाहिँ हो। अन्त अब चाहिँ बेलुकाको खानाहरू बनाउने टाइम भयो है। अन्त म चाहिँ अहिले बनाउँदिनँ हो, एकछिनमा बनाउँछु। अन्त अब यता त ढिलै खान्छौँ हामी हो। अब बुढो ढिलै आउनुहुन्छ ड्युटीबाट, त्यही भएर चाहिँ अब ढिलै खान्छु होइन। बनाउनु पनि ढिलै बनाउँछु, अब जाडो छ, छिटो बनाएर राख्यो भने चिसो हुन्छ होइन। साथीहरू, म चाहिँ आज के बनाउनु आँटेको छु भन्दा चाहिँ हजुरहरूलाई देखाउँछु है। ए, हेर्न सक्नुहुन्छ यहाँ, यहाँ चाहिँ छ चिकन हो। यो चिकन चाहिँ मेरो बुढोले बिहानै काटिदिनु भएको होइन। काटेर चाहिँ यसलाई चाहिँ मैले नुन हालेर चाहिँ मजाले मोलेर राखेको हो। अन्त अब यसको चाहिँ म आज अचार बनाउँछु हो। आमा, बोक्नु पनि नसक्ने पो छ त। एउटा हातले क्यामेरा, एउटा हातले साह्रो छ है। हेर्नु न, मैले बिहानै धोएर तर्काएर राखेको हो। यसको चाहिँ अचार बनाउँछु, एक भाँडा, एक डब्बा अचार बनाएर राख्छु हो। अन्त साथीहरू, अब चाहिँ म यसको लागि चाहिँ कराई रेडी गर्छु, यसको लागि फ्राई गर्नुको लागि। ए, यहाँ चाहिँ मेरो बुढाले चाहिँ बिहान बिहान ड्युटीबाट आउँदाखेरि चाहिँ सामानहरू ल्याइदिनु भएको थियो हो। चिकनमा हाल्ने के के लाग्छ मरमसलाहरू भनेर हो, थिएन नि त घरमा। अन्त यो चाहिँ यहाँ चाहिँ छ सरसोको तेल हो, कच्ची घनी। अन्त साथीहरू, यो चाहिँ मैले सोँप ल्याउनु भनेको थिएँ हो, सबै मिक्स गरेर बनाउने भनेर हो। मरमसलाहरू चाहिन्छ नि त, सोँप। त्यसको पछि चाहिँ यो चाहिँ हो सुक्खा खोर्सानी। सुक्खा खोर्सानी त हामी खाँदिनँ, तर यो चिकनको अचारमा चाहिँ सुक्खा खोर्सानी नै मिठो हुन्छ हो। अन्त यो चाहिँ के, यो सरसो। त्यसको पछि यो चाहिँ हो तेल, फ्राई गर्नुको लागि त तेल चाहियो होइन। यो चाहिँ हो तेल हो। त्यसको पछि यहाँ के छ, यो चाहिँ सेतो तिल, सेतो तिल पनि हाल्छु नि त म चाहिँ हो लास्टमा बनाइसकेर। के छ अरू, चाहिँ तोरी नै रहेछ, 3-4 प्याकेट, सानो प्याकेटको रहेछ, त्यही भएर 3-4वटा ल्याउनु भएछ हो। अब चाहिँ मैले यहाँ कराई बसाइसकेँ, इन्डक्सनमा बनाउँछु नि त हो। अन्त अब अघि लाइट थिएन, अन्त भर्खर लाइट आएर चाहिँ मैले बसाएँ हो। अब यत्रो मासु फ्राई गर्नुको लागि त अब ग्यासमा त हुन्न, ग्यासमा चाहिँ ग्यास फेरि छिटो सकिन्छ हो। त्यही भएर चाहिँ इन्डक्सनमा के च्याङ्ग भयो त के के हुन्छ हुन्छ हौ। त्यो पानी रहेछ कि, त्यो भएर च्यार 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 गरेको रहेछ हौ। अन्त साथीहरू, यहाँ चाहिँ गोटा धनियाँ पनि छ हो, यो पनि ल्याउनु भएको अघि। अब चाहिँ मैले यहाँ तेल गरम गर्नुको लागि राख्दै हो। तेल चाहिँ अब निकै हाल्नुपर्छ नि त हो, मासु त यत्रो छ हो। हेर्न सक्नुहुन्छ चाहिँ हो दुईवटा कुखुराको मासु हो। अब यो सबै बनाउनु चाहिँ मलाई कति टाइम लाग्छ नि, यो तेल तातिनु अलिकति टाइम लाग्छ। तब तक म आटा मुस्छु, बेलुकाको लागि आटा मुसिराख्छु है हो। रोटी चाहिँ बादमा बनाउँछु। साथीहरू, मैले चाहिँ आटा पनि मुसिसकेँ बेलुकाको लागि हो। अब यो आटा चाहिँ म छोपेर राखिदिन्छु हो, छोपेर राखिदिन्छु। अब चाहिँ मेरो तेल पनि तातियो हो, तेल पनि तातिसक्यो, हात धोइहाल्छु। अब चाहिँ मेरो तेल पनि तातियो साथीहरू हो। अब चाहिँ म ठ्याक ठ्याक गरेर चिकन फ्राई गर्न थाल्छु। कम्ती छैन मासु पनि, कहिले गरिसक्नु होला है। झर्नाले पनि उभिनु नि त। आधा आधा गर्दै गर्नुपर्छ। मजाले तातिसक्यो तेल पनि। खोकी लाग्यो। मैले चाहिँ मसला पनि रेडी गरिसकेँ साथीहरू। यो खोर्सानी भुट्दाखेरि चाहिँ कस्तो खोकी लाग्यो कि, एकछिनमा कन्टिन्यू गर्छु ल, पुरा खोकी लाग्यो मलाई। एकछिन सेल्लेपछि चाहिँ उयो गर्छु, मिक्सी गर्छु कि म ग्राइन्डर गर्छु। चिकन पनि यहाँ फ्राई हुँदैछ हो। पुरा खोकी लाग्यो। साथीहरू, फाइनली मैले चाहिँ अचार बनाइसकेँ। 2, 2:30, 6 बजीदेखि बनाएको, अहिले 8:30, 9 बज्नु आँट्यो हो। 7, 8, 9 झन्डै 3 घन्टा लाग्यो खाना पनि बनाउँदै अचार पनि बनाउँदै हो।
आमामा, यस्तो डरलाग्दो थाकेँ नि, मासु फ्राई गर्नु कति टाइम लाग्यो, चारपल्ट म फ्राई गरिसकेँ होइन। अन्त अब चाहिँ फाइनली बनाइसकेँ। अब चाहिँ डब्बा सुकाइरहेको छु धोएर हो, एकछिनमा हाल्छु। यो मासु पनि हल्का सेलेपछि हो, देखाउँछु ल हजुरलाई। यहाँ हेर्नुहोस् न, एक कराई भएको छ। यो डब्बामा हाल्छु भनेर चाहिँ अलिकति अघि धोएको थिएँ नि त, मैला मैला भइरहेको थियो। अन्त वाइट तिल पनि रेडी गरिरहेको छु हल्का भुटेर हो, अहिले माथिबाट हाल्नुको लागि। अब चिकनको अचार बनाउनु आफ्नो आफ्नो तरिका हुन्छ, कतिले वाइट तिल हाल्छ, कतिले हाल्दैन होइन, म चाहिँ हाल्छु हो। यहाँ हेर्नुहोस् न, टेस्टी भएछ। मैले भर्खर सानो चाखेको थिएँ कि, किनभने नमक अलिकति चाख्नुपर्छ नि त, मजाले नमक लागेको छ भने त टेस्टी हुन्छ हो। चिकनको अचार खानु आउनु, को को आउनुहुन्छ? जो जो आउनुहुन्छ उहाँहरूलाई म दिइहाल्छु, जो आउनु हुँदैन उहाँहरूले खानु पाउँदैन। आउनुहोस् ल, को कोले खाने हो भने चाहिँ आउनुहोस् यहीँ। अब म सबैलाई घर घर पठाउनु सक्दैन हो, खानु मन लाग्यो भने चाहिँ आउनुहोस् ल, को को खाने हो। हेर्नुहोस् त कस्तो भएको छ साथीहरू, भन्नुहोस् ल हजुरहरू।